उसको मिसेस पो हुनुहुँदो रहेछ यार। ओ my God. ल welcome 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 to my vlog. यो जेब्रा क्रसिङमा ल्याएर यार गाडी ड्याममा रोकिदिने यार, हामी हिँड्नु परेन यार। सबलाई बधाई बधाई ल बधाई बधाई बधाई। रोमानियामै अब बिहे गरेर बस्ने हो कि घर किनेर बस्ने हो कि खेत र जङ्गलको बिचमा आएर यसरी बस्नु परेको छ 12 घन्टा, त्यही पनि नाइट ड्युटी। म यसो लाइट बालेँ एकछिन, त्यसले नि यहाँबाट फलक्क घुमाएर रोक्दै नरोकिकन सर्लक्क भागिदिरह भने। Hello everyone, what's up guys? Welcome back to another episode of Jiwan Rai from Giurgiu, Romania. Next day, next vlog लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै जीवन राई। योभन्दा अगाडिको भ्लग हजुरहरूले हेरिहाल्नुभयो होला। टक्क कार्ड लिनको लागि म जुर्जु गएको थिएँ, बट मेरो फ्रेन्ड्सहरूले, मेरो साथीहरूले पाएको थिएन नि त होइन। हामी 14 जना ग्रुप एकैचोटि आएको थियो, जसमध्ये जीवन राईले चाहिँ अस्ति टक्क जुर्जु गएर कार्ड लिएर है। योभन्दा अगाडिको हजुरहरूले भ्लग हेरिहाल्नुभयो होला। र हिजो टक्क कम्पनीमा आएँ बिहान मर्निङ टाइममा, अनि boss our card is ready and another guy haven't get their card भनेर हिजो मैले भनेको थिएँ नि। ट्याक्क लाएर ल आज जुर्जु गाइज यार। ओ my God, good luck ल सबैजनाको लागि, एकदम गुड लक। उहाँहरू सबैजना ब्रदरहरू चाहिँ रेडी हुनु रुममा गइसकेको छ है। हाम्रो चाहिँ एउटा प्रब्लम भएको छ कि आएको दिनदेखि त्यो इन्टरनेटको राउटर चाहिँ जोइन छ होइन, तर इन्टरनेटै चलेको छैन भने जहिले पनि हामीले पर मन्थ आफ्नै पैसा खानाको पैसाबाट चट्ट नेट चलाउनु परेको छ यार। यस्तो तनाव छ है। अनि जुन कुरा चाहिँ मैले हिजो बोसलाई भनेको थिएँ, अनि बोसले यहाँ अफिसको मान्छेलाई भनिदिनु भएको थियो, अनि आजसम्म हेर्न आउनु भएको छैन कि त्यो मान्छे। अनि त्यही भएर फेरि गएको त होइन, बोसको मिसेस पो हुनुहुँदो रहेछ यार। ओ my God. जे पनि अब मम्मीको उमेरको मान्छे हुनुहुन्छ, हामीले रेस्पेक्ट गर्नुपर्ने ठाउँमा रेस्पेक्ट गरिरहेकै छौँ है उहाँलाई। जे होस् हामीले प्रब्लम यस्तो यस्तो छ भनेर भन्यो, उहाँले अब ठिक छ म हेरिदिन्छु भनेर ठ्याक्क कसलाई फोन गर्नुभएको थियो। अब मेबी कोही आउँछ होला, काम गरिदिन्छ होला, बनिदिन्छ होला भन्ने आशा छ है। जे पनि हाम्रो इन्टरनेटको लागि यार पर मन्थ 58 ले मेरो चाहिँ गइरहेको छ कि अनलिमिटेड इन्टरनेटको लागि 58 ले भनेको कम हो त यार। कम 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 आऊ ल। Welcome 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 to my vlog. के छ यार, आमामा छ मोटा छ तलतिर गएको अलि हात छोड्नु। गाईको दुध खान्छ क्या जनक दाईहरूले यार? जनक दाई खाएको हो? सही हो, सही हो। ल हामी यहाँ तल चारजना लिन आइसकेका छौँ, यहाँबाट पनि हिँडिसकेका छौँ। टक्क लगाएर रुममा जाने हो। त्यहाँ हाम्रो अझै 9 जना केटाहरू पुरै तम तयार भएर बसेका छन्। टक्क हाल्ने अनि चल्दिने हो आज जोर जोर। सही हो। यस, यो चाहिँ हाम्रो साउको अर्को फिल्ड हो है। यहाँ चाहिँ घाँसहरू राखेको छ। यो त गाई फार्म हो सबै यो है। हजुर देख्नु भएको यो सब यो गाई फार्म यो हामीले आएर बनाएको। हाम्रो चाहिँ 14 ग्रुपमध्ये चाहिँ 7जना यो गाडीमा, 7जनाको गाडीमा पऱ्यो है। अब दुईवटा गाडी लिएर गएको छौँ। अस्ति चाहिँ एउटै गाडीमा हामी गएको थियौँ त्यो फोटो खिच्ने बेलामा चाहिँ। आज कार्ड लिनलाई चाहिँ दुईवटा गाडी लिएर गएको छ यहाँ। अब त ओ my God, कम्पनीको पुरा हामी स्टाफहरूलाई चाहिँ पुरै फेसिलिटी दिएको छ नि त अहिले त होइन। सिटमा बसेर अस्ति उभिएर जानु परेको थियो, त्यो अहिले चाहिँ फेसिलिटी दिएको छ। अब थाहै भयो जस्तो लाग्यो है। हामी चाहिँ यो कम्पनीमा यी 7जना हामी यता छौँ, 7जना उता अर्को गाडीमा छ है। हिँडिसकेका छौँ हामी, यहाँबाट निस्किसकेका छौँ आज कार्ड लिनको लागि। अन the way जङ्गलको बाटोमा छौँ यहाँनिर। यो त पथले आउनुसन्सको यो आधाबारको पुरै घना जङ्गलको बाटो जस्तै रहेछ यार, खतरा छ यो। अघिसम्म चाहिँ एकदम चिसो भइरहेको थियो होइन रुममासम्म, अहिले चाहिँ घाम चर्केर एकदम गर्मी गर्मी फिलिङ्स भइरहेछ। अनि लाइभ पनि चट्ट यहाँ बसिरहेको छु, टिकटक लाइभमा पनि छु म अहिले है। लाइभ पनि राखिदिएको नि त आज जुर्जुको है, you can C. सही हो, welcome to Giurgiu. जस आज हामी सबैजनाले कार्ड पाउने भयो है। हाम्रो सबैजना यहाँ ब्रदरहरूले चाहिँ ट्याक्क लगाएर हामी अब 14जना टिम छौँ नि त, 14जनामा त मैले त अस्ति लिएर आइसकेको थिएँ, योभन्दा अगाडिको हजुरले भ्लग हेरिसक्नु भयो होला। अब बाँकी ब्रदरहरूको चाहिँ कार्ड लिनको लागि आज हामी रोमानियाको जुर्जु भन्ने सहरमा आइपुगेका छौँ, जुन सहर चाहिँ अब यो हाम्रो बुल्गेरिया र रोमानियाको बोर्डरको ठ्याक्कै छेउमा पर्छ है हाम्रो यो सहर चाहिँ। यस फाइनली हामी चाहिँ आज जुर्जुको इमिग्रेसन अफिसमा टक्क हाम्रो यहाँ जनक दाईको जम्बो टोली आइसकेका छौँ है। हामी है जनक दाईले अध्यक्षता गर्दै हुनुहुन्छ है। जनक दाई सँगसँगै यहाँनिर हाम्रो सम्पूर्ण नेपाल दाजुभाइहरू टक्क लाएर यहाँ कार्ड लिन आइसक्नु भएको छ। अब योभन्दा माथि गएर मैले भ्लग लिन थालेँ भने अहिले मलाई फेरि यहीँ थुनेर राखिदिन्छ। सो अहिले चाहिँ हामी यहाँ वेटिङमा छौँ है। 2:30 बजेपछि मात्रै कार्ड बाँड्ने टाइम रहेछ नि यहाँको सिस्टम अनुसार होइन। 2 बजी लाग्छ, आधी घन्टा हामी यहाँ वेट गर्नै पर्ने हुन्छ है। त्यही भएर यहाँ सबैजना हामी वेटिङमा छौँ। लगभग आधी घन्टा बस्नै पर्ने भयो, किनभने 2:30को टाइम रहेछ ठ्याक्कै। 2:30 बजेपछि चाहिँ कार्ड पाउँदो रहेछ। मैले पनि अस्ति बेलुका बेलुका नै पाएको थिएँ, म ढिलो ढिलो आएको थिएँ नि त। सो त्यही भएर चाहिँ रहेछ है 2:30को टाइम रहेछ, मलाई थाहा थिएन। भर्खर यहाँ माथि गएको हामी सबैजना टुङ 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 लाएर अब 2:30 बजेपछि नै कार्ड बाँड्छ अरे है। सो यी सबैजना हाम्रो यहाँ नेपाली ब्रदरहरू सबै यहाँ रोल्पाको ब्रदरहरू सबैजना हुनुहुन्छ। हामी सबै वेटिङमा छौँ है आज यहाँ कार्डको लागि। एउटा अब आज के छ अनि रैला पार्टी सार्टी गर्ने हो नि त? फुल पार्टी हो हो र? सही हो सही हो सही हो। ल फोटो सोटो हानिदिउँ। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ तिम्रो माया लौ मलाई रक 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 रक। ल सुरुपा सबैजना सुरुपा, जीवन राईको भ्लग हेर्न सबैजना सुरुपा। या के वेटिङ गर्नु त्यहाँ भनेर यसो घुम्न आइदिएको जुर्जु यार। आज अर्को नेक्स्ट साइडमा।
सही हो, यहाँ चाहिँ सानो पार्क जस्तो रहेछ है, चट्ट बस्ने। अब एकछिन यहीँ बस्छु यार, चिल पारामा बस्नु पऱ्यो नि अब होइन, रिल्याक्स तालमा। मैले यहाँ कोल्ड ड्रिङ्क्सहरू भेटिनँ यार, टक्क एउटा कोल्ड ड्रिङ्क्स लिएर बस्नु पायो भए झन् बवाल हुन्थ्यो, चिल हुन्थ्यो, सही हुन्थ्यो यार। यो सानो गार्डन जस्तो रहेछ क्या यहाँ चाहिँ सहरको बिचमा। है यो नि त पारा, यस्तो मिठो घर, सही हो। अब यो भित्र बसे पनि भयो, बाहिर बसे पनि भयो। बाहिर बसौँ भने घाम लागिरहेको छ है। आहा, यो नि त लोकेसन यार, इभिनिङ टाइममा हो कि यस्तो पार्कमा आएर बस्न त मजा। के गर्नु के गर्नु, आफ्नो भाग्यमा लेखाएको छैन इभिनिङ टाइममा आएर बस्नको लागि है। आहा, बिन्दास बिन्दास जीवन राई बिन्दास। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 तला बिल्डिङ पनि रहेछ यहाँनिर। ल सही हो। अब यो जेब्रा क्रसिङमा कहिले हरियो बत्ती बल्ने अनि सर्लक्क चल्दिने है, सही हुन्थ्यो। ल यसले जेब्रामा ल्याएर रोक्दै यार, यसले ट्राफिक नियमको उल्लङ्घन गरे, एउटा फाइन हान्नुपर्छ यार, यस्तो गर्नु त भएन नि है। सही हो। ल हरियो बत्ती बल्दियो, यो चाहिँ अलिक सही गरेन है, यहाँ पनि यस्तो गल्ती हुँदो रहेछ है, यस्तो मिस्टेक जेब्रा क्रसिङमा ल्याएर यार गाडी ड्याममा रोकिदिने यार, हामी हिँड्नु परेन यार, जीवन आउने बेलामा यस्तो गरिदिनु त भएन नि यार, यत्रो क्यामेरा लिएर अगाडि आइरहेको छ होइन, जेब्रा क्रसिङमा ल्याएर ड्याङ्ग गाडी रोकिदिएर भने यार। यहाँ पनि सेल पो लाग्दो रहेछ त यार। आमामा के यो 60 लेमा बेल्ट रहेछ है, 60 60 45 लेको पनि बेल्ट रहेछ है। यहाँ सेल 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 रहेछ ल है, नेपालको पुरै त्यो के मार्केट जस्तो, सेल मार्केट जस्तो यार। यो माथि घन्टाघर पनि रहेछ नि, तर वास्तवमा यो रेस्टुरेन्ट रहेछ कि, यो भित्र त नजाउँ यार। जीवन राईको खाना गएको पैसा त सिद्धिन्छ त अनि, यो पैसाले त एक छेउ पनि चल्दैन त यहाँ त फेरि। बरु यसो कोल्ड ड्रिङ्क्स खाने हो 4-5 ल्याइको, नो प्रब्लम। जे होस् त्यति घुम्न पायो, एक्सप्लोर गर्न पायो, हजुरलाई भ्यू देखाउन पायो भइहाल्यो नि होइन। मस्त घन्टाघर बनाएर होइन, बिचमा चाहिँ रेस्टुरेन्ट खोलेको रहेछ यार, यो त सही हो के। यस्तो हेर्दाखेरि पनि अलिकति आकर्षक बढ्ने खालको, अलि न्यू डिजाइनको होइन, बवाल गाइछ यार। जे होस् सही लाग्यो। अब जान्छु म, टाइम भइसकेको छ, अरू ब्रदरहरूले उहाँ कार्ड लिइसक्यो होला, वेटिङमा होला, अहिले फेरि हराउला, फेरि गाडीमा चढ्ने हो। अनि त्यसपछि आज अब मागाजिन कुन मागाजिन लिएर जान्छ, हामीलाई काउफ्लान्ड लिएर जान्छ कि लिडल लिएर जान्छ, हामीले रिक्वेस्ट गर्ने हो होइन ब्रदरलाई चाहिँ, सकेसम्म चाहिँ हामीलाई लिडल नै लैजाऊ भनेर होइन, किनभने काउफ्लान्ड त अस्ति गइसकेको छौँ, लिडल गएको छैन नि त हामी है, त्यही भएर अब लिडल जानुपर्ने हुन्छ। अस्तिको मोबाइल पसल यही बाटोमा छ, अब यताबाट जाउँ कि यताबाट जाउँ भइरहेछ, यतैबाट जाउँ, त्यही बाटो यस्तो घुमेर जानुपर्छ, फेरि यहाँबाट सिधा यस्तो गइन्छ नि त। फुलै फुलको मार्केट है, you can C. टक्क लाएर यहाँको चाहिँ एउटा चाहिँ सही मनपर्छ कि हजुरलाई कुन फुल मनपर्छ, टक्क लाएर अर्डर गरिदिउँ, डेलिभरी गरिदिउँला जीवन राईले यार। आम्बो यस्तो बवाल फुलहरू छ यहाँ, फुलै फुलको मार्केट है। सानोतिनो मार्केट यहाँ पनि हुँदो रहेछ कि, अब सानोतिनो मार्केटै भन्नु पऱ्यो नि यसलाई त होइन, बाहिरको आउटी मार्केट। आहा के हो यो प्लाटा सेन्टर ला, यो पनि यहाँको ठुलो हो क्या, सपिङ कम्प्लेक्स हो रहेछ। तरकारी ए सब्जी मन्डी पो रहेछ त्यो त यहाँको त यार। यहाँबाट वरपर हानिदिने अब है, you can C यस्तो हुँदो रहेछ। यता फलफुलको रहेछ फेरि, यता चाहिँ पुरै सब्जी मन्डी क्या यहाँको। आम्बो काठमाडौँको कालीमाटीको तरकारी बजार जस्तै रहेछ यार। हैच पारा यो पनि रहेछ यार, आज फर्स्ट टाइम छिर्यो यार जुर्जुमा यो टक्क सब्जी मन्डीमा है। हजुर हेर्नुहोस् यस्तो डल्ले खोर्सानी त कति खाने यार, रुममै पुरै फालाफाल छ। हैच छिर्नु मात्रै भयो, के किन्नु है, तरकारीहरू सबै अब रुममै छ, यसो हजुरलाई भिजिट गराइदिउँ भनेर। यो चाहिँ यहाँको यो सब्जी मन्डी रहेछ के। यस फाइनली हाम्रो यहाँ उहाँहरूको सबैको कार्ड आइसकेको छ है। ल सबैजनालाई बधाई छ है त कार्डको लागि, सबलाई बधाई बधाई ल बधाई बधाई बधाई। के छ अब रोमानियामा के छ योजना?
फाइनल्ली कार्ड आयो गाइस, फाइनल्ली कार्ड आयो।
कार्ड आयो, कार्ड आयो। ल ल अब के छ अबको भविष्यको योजना, फ्युचरको प्लान के छ? रोमानियामै अब बिहे गरेर बस्ने हो कि घर किनेर बस्ने हो कि गाडी किनेर बस्ने हो कि?
आज कार्ड आयो, भोलि त टाप हो।
टाप हो, टाप बस्नु हुँदैन, धोका दिनु हुँदैन यस्तो राम्रो साउलाई यार। हरिणको मासुको पाप लाग्छ यार तिमीलाई त यार फेरि अरूभन्दा नि
जिन्दगी त्यो मासुसँग जोडेर हुँदैन नि त।
बस्छौँ के अरे?
हरिणको मासुको पाप लाग्छ यार केटाहरूलाई।
जीवन दाइ,
ओ ल बधाई छ बधाई छ हाम्रो जेसिबी अपरेटर सरलाई बधाई छ।
जीवन दाइ,
जेसिबी अपरेटर जे पनि अपरेटर हो नि यार। यी ट्र्याक्टर ड्राइभर एकजना, अनि एकजना ट्र्याक्टर ड्राइभर यहाँ, एकजना उहाँ मामा, एकजना धने, चारजना ट्र्याक्टर ड्राइभर, उहाँ डक्टर
डक्टर यता
दारी त फुर्काएर आएको थियो त यार, ट्याक्सी काट्न त दारी
साहब है, यत्रो मोटो मोटो सुई हान्न पुरै खतरा यार गाईलाई यार हाम्रो। अब के भन्नु अरू त यस्तै हो अब उहाँ जेसिबी अपरेटर।
हेर्दै हेर्दै
हामी त अब गोबर सफा गर्ने, हामी त सबैजना अरू त बाँकी रहेको हामी सबै गोबर सफा गर्ने हो यहाँ गाई फार्ममा।
के अरे जरायो काट्दा काट्दा अब पाप लाग्यो भएको भरि सब कटिसक्यो मेरो त।
तिम्रो त कटिहाल्यो नि यार, सधैँ त्यो केलाको केलै छ, पैसा जम्मा पारेछ केटाले यार।
जाने खर्च यति हो होइन, यति हो जाने खर्च।
ल थुपारेर थुपारेर खुत्रुकैमा हालिराख। जुर्जुको लिडलमा फर्स्ट टाइम जीवन राई इन्ट्री हुँदैछ है। लिडल अनलाइन सप यहाँको एकदम सस्तोमा सस्तो राम्रो सामानहरू पाउने ठाउँ भनेको यही हो लिडल।
त्यसपछि अनि काउफ्ल्यान्ड। आज चाहिँ हामी लिडलमा फर्स्ट टाइम जुर्जुको लिडलमा इन्ट्री गर्दैछौँ। यो लाने भने होइन, खै आशिष उयो लानु पर्ने होइन केटाहरू, पैसा दिनु पर्दैन रहेछ। ल ल ल ल्यायो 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 केटाले ल्यायो। अब यसमा टक्क घोरले खसी हाल्ने कि बुङ्गुर हाल्ने हो? सही हो। Welcome to Lidl online shop है, सही हो। Not allowed? No, okay okay okay. ल योभन्दा अगाडि भिडियो खिच्न मनाइ छ अरे, अब भिडियो खिचेर नखिचौँ, यहाँबाट अब क्लोज गरौँ अनि जाउँ अगाडि है। भित्र त भिडियो खिच्नै दिएन भने लिडलले त यार, खोइ के गरे हो। तर अस्ति काउफ्ल्यान्ड घुमेको थियो, आज लिडल घुम्यो होइन। योभन्दा चाहिँ बेटर मलाई चाहिँ काउफ्ल्यान्डै लाग्यो यार, अलिक मजा आएन मार्केट हेर्दाखेरि पनि, अलिक सानो सबै सामानहरू नपाएको। अब बुङ्गुरको मासु पनि चट्ट छाला बोसो सोसो भएको खान मन लागेको थियो होइन, त्यो पाउँदै पाएन भने यार।
हेर्नु यो यस्तो यसो
ल यो चाहिँ हाम्रो सपिङ है, हाम्रो यहाँ तिनजना दाजुभाइले झ्याप्प लाएर यत्रो चामल यार, 50 किलो चामल, तेल 20 लिटर, सस्ता सस्ता होइन, ड्याङ्ग लाएर है।
1000 रुपियाँकै हानिदिएको दाइ, 1000 रुपियाँकै हानिदिएको झ्याप्पै
जम्मा 1000 रुपियाँ। हजुर 500 513 लेको सपिङ गऱ्यो आज यार रोमानिया आएर। बुङ्गुरको मासु चाहिँ त्यो छाला बोसोवाला भेटिएन, यस्तो चाहिँ भेट्यो है पोर्कको, यो पनि छोडिएन यार। बुङ्गुरको मासुको फ्यान हो हामी त है, यो छोडिएन। रेडबुल ल्याएको छु, केक सेक ल्याएको छु, अब झ्याप्प हान्ने हो।
दिनु भएन यसलाई।
अन्डा सन्डा ए दिइसक्यो, अन्डा यहाँ ऊ होला नि, बिग्रेला नि फेरि धचक धचक गरेर चट्ट अन्डा सन्डा हानिदिउँ। ए अन्डा होइन केक सेक हानिदिउँ मैले है। यो चाहिँ म खानलाई ल्याएको कि मैले सुगर फ्री के, यो एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ भनेर। त्यो त सधैँ खाइरहेको हो होइन, चेकको लागि खाने हो तिमी।
होइन, म खाना सुगर फ्री, मलाई के सुगर
सुगर त हामीलाई पनि छैन नि, यसो टेस्ट गरी हेरौँ न भनेर। ल कार्ड आएको उपलक्ष्यमा सबैजनालाई बधाई छ। ल चेस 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 chess, यसो भइहाल्छ नि, यस्तो यस्तो आइटमहरू छ यार।
हुन्छ
केटाहरू हेरेर थुक्छ नलिलाउँ है, फेरि मेरो पेट दुखेर गडबड होला यार, तनाव हुन्छ। के रहेछ आशिष यो?
है दाइ यार,
कालो कालो यार, लेदो जस्तो यार, हेर्दा त अलि नखाउ नखाउ जस्तो नि लाग्छ।
मेरो त हो कि अब
स्वाद कस्तो छ?
तपाईँ नखानु त मलाई दिनु।
त्यो त हुन्न, अलिक भागसम्म हाल्नुपर्छ यार, केटोले फेरि झ्याप पार्दैला।
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours.
यस आइसक्यो हामी है, टक्क लाएर रुममा सामानहरू टक्क अब झ्याप्प हालौँ झोलामा है। यिनीहरूले यहीँ अट्छ। म पनि सोध्छु एकचोटि प्रातेलाई उयो गर्नुपर्छ। प्राते सोह्र 770 700 मात्रै। ओके ओके बाई। ए पैसा ल ल ल। ओके रुममा आयो यार, सामानहरू झ्याप्प लिएर यस्तो फटाफट यस्तो फटाफट खानासाना बनायो होइन, चटचुट्ट खाएर अनि हिँड्दै गाइस ड्युटी यार। के गर्नु अब, दिनभरि मजाले घुमेर आयो, बेलुका फेरि ड्युटी जानुपर्ने हुन्छ यार, नाइट ड्युटी। 6:30 भइसकेछ, ठ्याक्कै अगाडि गाडी आउँछ, च्याट्ट च्यालिदिने हो आज फेरि ड्युटीको लागि है। जे होस् कार्ड सार्ड सबैजना ब्रदरहरूको कार्ड पायो, सबलाई बधाई छ वन्स मोर। अनि सबैको कार्डहरू फेरि भोलि कलेक्सन हुने काम हुन्छ यहाँ अफिसमा, डाटाको लागि टक्क टिप्नको लागि लिनुहुन्छ अनि फेरि दिनुहुन्छ पछि है। अब भोलि सबैजनाको मागेको छु, त्यही भएर मैले चाहिँ हाम्रो त्यहाँ ब्रदरलाई छोडिरहेको छु, किनभने म त उताबाट बिहान आउँछु नि त, अनि बिहानै अफिसमा बुझाउनु पर्ने भएको भएर चाहिँ अनि मैले चाहिँ नि एउटा ब्रदरलाई जिम्मा लाएर हिँडेको गाइस ड्युटी। ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि जागिर खानलाई। आइयो गाइज आयो, दिनभरि सहरतिर मस्त चिल पारामा घुमियो, बेलुका भएपछि आफ्नै कर्मथलो आफ्नै यहाँ काम गर्ने ठाउँ खेत र जङ्गलको बिचमा आएर यसरी बस्नु परेको छ 12 घन्टा, त्यही पनि नाइट ड्युटी। मकै चोर्न आउँछ भन्थ्यो मलाई साउले होइन, राति यसो हेरेर बस्नु त भन्थ्यो, नभन्दै हिजो राति चाहिँ एउटा गाडी चाहिँ आएको है। फेरि यत्रो दिन भएको थियो केही आएको थिएन, साइसु केही थिएन होइन। राति 11 बजी त सर गाडी आयो, मैले त साउकै गाडी आयो क्या भनेर चुरुक्क उठेर होइन टर्च बालेर यस्तो यहाँनिर उभिदिएको त होइन, ठ्याक्कै यहाँबाट कार यहाँ सुई आयो, मलाई देख्ने बित्तिकै त्यो कारले झ्याप्पै रोक्यो पहिला। अनि त्यसलाई के गरौँ के गरौँ भयो होइन, निलो रङको कार थियो, मैले यसो लाइट बालेँ एकछिन, त्यसले अनि यहाँबाट फरक्क घुमाएर रोक्दै नरोकिकन सर्लक्क भागिदिरह भने म्यामफुली नम्बर नोट गर्नु पऱ्यो। तर राति है राम्रोसँग देखिएन, निलो रङको कार थियो है, खतरा हो रहेछ। त्यत्तिकै त साउले मलाई यहाँ तलब दिएर राखेको त होइन नि यार होइन, यत्रो स्यालेरी खाएर अब मकै चोर्छ कि चोर्दैन भनेर हेरेर बस्नुपर्ने। अब नेपालमा बाँदरले सिध्याउँथ्यो, यहाँ त मान्छे नै बाँदर भएर आउँदो रहेछ यार। जे होस् सही छ, जागिर लगाइदिएको छ। जे होस् हामी जस्तो नेपालीहरूले जागिर पाएको छौँ यति भए पनि, धन्न चोर्न नआएको भए हामीले जागिर पाउन नि गाह्रो हुन्थ्यो यहाँ।
होइन, मान्छे चोर्न आउँछ र यसो हेर्नुपर्छ भनेर हामीलाई राखेको छ। यही हो मेरो जागिर अहिलेको चाहिँ हालको अवस्थामा। यहाँ पहिला पहिला त अब कति कामहरू थियो, सबै चेन्ज हुँदै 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 अहिले चाहिँ यो लोकेसनमा आइपुगेको छु। भर्खर केही दिन भयो है। हजुरले हेरिरहनु भयो होला मेरो भिडियोहरू। अब यता जङ्गलै हो यो, ऊ पछाडि झन् घना जङ्गल हो, पुरै ठुलो जङ्गल। यो पनि जङ्गलै हो, उहाँसम्म पुरै जङ्गल छ, यो पनि ठुलो जङ्गल छ है। यही गाडीभित्र हो मेरो बस्ने लोकेसन। यता छ कि मकैकै पुरै मकैबारी छ। अनि यो साइडबाट आउँदो रहेछ कि चोरहरू, यो साइड यो साइड, किनभने यहाँभन्दा उता त सबै साउको मकै हो नि त, यहीँदेखि स्टार्ट हुँदो रहेछ। अनि यो स्टार्टिङ पोइन्टमा आएर नि यहाँ मकै चोरिदिँदो रहेछ कि। तपाईँको मकै पुरै रेडी भइसकेको छ। अब यो कटिङ सुरु भइरहेको छ उतातिरबाट, अब फेरि यहाँ कटिङ कट्छ, त्यसपछि मेरो जागिर यहाँ सकिन्छ गाइज। यही हो, यही गाडीमा बस्नुपर्ने हुन्छ 12 घन्टा है। अब अहिलेको बेलुकीको 7 बजीबाट भोलि बिहान 7 बजीसम्म मेरो ड्युटी यहीँ हो। फेरि अहिले यो बेलुका भइसकेपछि घाम चाहिँ के विधि चर्केको आँखै हेर्न नसक्ने भने यही हो मेरो बेडरुम सेडरुम जे भने पनि luxury room. So thank you so much for watching. यही थियो मेरो आजको अपडेट। जुजुको टिआरसीदेखि सुरु भएको यात्रा लास्टमा आफ्नै यहाँ कर्मथलो काम गर्ने थलोमा आएर बिताउनु परेको छ। Okay, thank you so much for watching. Lots of Maya from Jeevan Rai from Prinju, Romania.